नमस्ते। ज्ञानवर्धक र ऐतिहासिक पाठ्य सामग्रीहरू लिएर आउने क्रममा मैले आज 2072 साल जेठ 2 गतेको हिमाल साप्ताहिक पत्रिकाबाट ज्ञानमणि नेपालको चन्दामा देव शमशेरको अडान भन्ने शीर्षकमा एउटा रहस्यमय आलेख लिएर आएको छु। उक्त आलेखमा तत्कालीन नेपालका प्रधानमन्त्री श्री 3 महाराज देव शमशेरले बेलायतका रेजिडेन्टसँग चन्दाको विषयमा कचकच गरेको कुरालाई यहाँ प्रस्तुत गरिएको छ। लेखिएको छ, रेजिडेन्टसँग संवाद गर्न आफै रेजिडेन्सीमा पुगेका महाराज देव शमशेरलाई त्यहाँ गारत नदेख्दा कसो कसो असकत लाग्यो। अलिकति भाषा फरक छ त्यति बेलाको नेपाली भाषा। रिवाज विपरीत भारतीय राजा रजौटालाई जस्तो व्यवहार गरेको अनुभव भएर महाराजले कुरा उठाए। रेजिडेन्टले रीत थाहा नभएको भन्दै झटपट गारत खडा गराई महाराजलाई तकमा दिने कुरा उठाए। तकमा लिँदा पूर्ववर्ती महाराजलाई दिएको तकमा फिर्ता गर्नुपर्थ्यो। नेपाल आएका ब्रिटिस रेजिडेन्टहरू आफू खुसी यताउता पहाडतिर घुम्न, त्यताको आवाजावत गर्न र बुझ्न चाहन्थे। जङ्गबहादुरले त्यस्तो छुट दिएका थिएनन्। उनीहरू पछि भने अलि खुकुलो भयो। रेजिडेन्टहरू सरकारलाई सोधेर नगरकोट ककनीतिर जान्थे। एकपटक हावापानी बदल्न महाराज देव शमशेरले नगरकोट जाँदा रेजिडेन्टले पनि ककनी जाने अनुमति पाएका थिए। त्यतिबेला ब्रिटिस भारतमा भिक्टोरिया स्मारक कोष फन्डमा चन्दा उठाउने लहर चलेको थियो। ब्रिटिस भारतमा चाहिँ भिक्टोरिया स्मारक कोष भन्ने थियो, त्यसमा चन्दा उठाउने लहर चलेको थियो। चन्दा आह्वान हुनसाथ काश्मीर, ग्वालियर आदि भारतीय राज्यका राजाहरूले फटाफट 10 देखि 15 लाख दिन थाले। देव शमशेरले भने जम्मा 5000 पठाइदिएछन्। त्यसमा रेजिडेन्टको चित्त दुख्यो र यो त असाध्यै थोरै भयो भन्न थालेछन्। महाराजले उनीहरूले आफ्नो सकले धेरै दिए, वायसरायले पनि आफ्ना तर्फबाट 10,000 दिएकाले मैले 5,000 दिएँ भने। रेजिडेन्टले ती त ब्रिटिस अधीनका राजा हुन्, वायसराय पनि ब्रिटिस सरकारको कर्मचारी भएकाले तीसँग महाराजको दाँजो हुँदैन भन्दै थप कर गरे। उनले महाराजले चन्दा उठाएर दिँदा पनि हुन्छ भनेर सम्झाए पनि, तर महाराजले चन्दासँग त के आफ्नै भाइसँग पनि चन्दा उठाउन नमिल्ने बताए। नापी गरेर मालपोत बढाउँदा त जनता नाखुस छन् भने ब्रिटिस सरकारसँग मेरो मात्र सरोकारको कुरामा अरूलाई किन मुछ्ने भन्ने महाराजको भनाइरह्यो। उनले साह्रै थोरै भयो भन्नुहुन्छ भने महारानीतर्फबाट 5000 थपिदिन्छु भन्दै आखिरमा टारेरै छाडे। यही कारण हुनसक्छ शिक्षाको कुरामा रेजिडेन्टले आफ्नो राय आफैसँग राखे। देव शमशेरले खोलेका पाठशालामा संस्कृत, नेपाली र अलिअलि हिसाब किताब पठाइन्थ्यो। नेपालमा पनि भारतमा जस्तै अङ्ग्रेजी पढाइ होस् भन्ने अङ्ग्रेजहरूको चाहना थियो नै, तर रेजिडेन्टले ठिकै छ, यही पढाइले पनि कारिन्दा त तयार भइहाल्छन् भने। भारतमा अङ्ग्रेज शासन स्थापनापछि धेरै कर्मचारी आवश्यक परेर कस्तो शिक्षा दिने भन्ने बहस चल्दा कसैले संस्कृतमा जोड दिए भने कसैले उर्दू र फारसीका कुरा गरेका थिए। है, भारतमा अङ्ग्रेज शासन स्थापना भए धेरै कर्मचारीको जागिर खुल्यो नि त। अन्ततः ब्रिटिस सरकारका तर्फबाट मेकालेले अङ्ग्रेजीमै शिक्षा दिँदा भारतमा अङ्ग्रेज संस्कृत सभ्यतामा घुलमिल भएको अनुकूल जनशक्ति तयार हुन्छ र अङ्ग्रेज शासन स्थिर हुन्छ भनेर जोरदार वकालत गरेपछि सोही अनुसारको शिक्षानीति लागू भएको थियो। नेपालमा न त्यस्तो बहस भयो न त कुनै आयोग गठन गरेर शिक्षानीति निर्धारण गरियो। राय दिनेहरू चाहिँ त्यो बेला पनि थिए, तीमध्ये संस्कृतमा शिक्षा दिनुपर्छ भन्ने धेरै थिए। बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंह नेपालीमा शिक्षा दिनुपर्छ भन्थे। चिनिया भाषा जानेका भैरव बहादुर गट्टौलाले चिनिया भाषा पढाउनुपर्छ भनेका थिए। तर भर्खर खोलिएका पाठशालाहरूमा शिक्षक पाठ्यपुस्तक पाउन गाह्रो थियो। जयपृथ्वीबहादुर सिंहले नेपालीमा केही पाठ्यपुस्तक लेखेका थिए। त्यसमा उनले जापानका सम्राटलाई मिचेर शासन गर्ने सोगुनका कथा लेखिदिएका छन्। यसले राणालाई पेच पारेको थियो नभन्दै उदारवादी देव शमशेरको शासन 4 महिनामै समाप्त भयो। चन्द्र शमशेरले जयपृथ्वीबहादुर सिंहलाई निकालेर धनकुटा पठाइदिए र देव शमशेरलाई धनकुटे महाराज पनि भन्न थालियो। नेपालको इतिहासमा यसरी देव शमशेर एउटा आँटी महाराज थिए। उनले शिक्षाको क्षेत्रमा राम्रो काम गरेका थिए। उनले विद्वानहरूलाई साथ लिएका थिए। जयपृथ्वीबहादुर सिंह जस्ता विद्वानलाई साथमा लिएका थिए। यही उद्धार काम गरे बापत उनलाई 4 महिनामै सत्ताबाट निकालिएको थियो। यो दुखान्त घटना नेपालको इतिहासमा छ कि राम्रो काम गर्नेहरूलाई बसी खान दिँदैनन् है। अब यहाँ चाहिँ केही तकमा चन्दा र नेपालमा देवनागरीमै शिक्षा दिने बारे देव शमशेर र रेजिडेन्ट बीच भएका कुराहरू यहाँ प्रस्तुत गरिएको छ। श्रीतिन महाराजले भन्छन्, आज यहाँ गारद खडा रहेनछन्, गारद हुने गार्ड होला सायद। रेजिडेन्टले भन्छन्, यहाँको दस्तुर मैले पाएको छैन, तर राजपुतानातर्फको नेटिभ इन्भेस्टमा प्राइभेट मुलाकात हुँदा गारद रहँदैनथ्यो। महाराजले भन्छन्, है अब तपाईँको चाहिँ पर्सि शुक्रबार जान्छु भनेर महाराजले भन्दा नगरको कहिले जानुहुन्छ भनेर रेजिडेन्टले सोधेका छन्। रेजिडेन्टले भनेका छन्, म पनि एक दुई हप्ता ककनीमा जाने हिसाबमा छु, सो ठाउँ अल्गो मजाको छ, हिमाल पनि राम्रो देखिन्छ। महाराजले भन्छन्, यहाँको अफवाह तपाईँलाई कस्तो लाग्यो? रेजिडेन्ट भन्छन्, बहुतै राम्रो छ। महाराजले भने, मेम साहेबलाई पनि यहाँको आवाहले बढियाइ गर्ला भन्ने ठानेको छु। रेजिडेन्टले भन्छन्, मेम साहेबले पनि आवाह पसन्द गरेका छन्, फाइदा पनि गर्ला भन्ने उम्मत छ। यदि कुरा गरिसकेपछि फेरि एउटा कुरा तपाईँसँग प्राइभेटमा गर्न छ भनी दौड्याई भन्दा मेजर भैरव बहादुरलाई बाहिर जानको हुकुम दिएर निज मेयर गएपछि भएको कुराकानी भन्दै लेखिएको छ। रेजिडेन्टले भनेका छन्, भिक्टोरिया मेमोरियल फन्डमा धेरैजना राजा महाराजले धेरै धेरै रुपियाँ दिने, तपाईँबाट पनि केही दिनु हुनु पर्ला भन्ने कुरा तपाईँलाई लेखौला भन्ने इच्छा थियो। त्यस्तै बखतमा सो फन्डमा दिनलाई 5000 मात्र पठाउनु भएको तपाईँको चिठी आउँदा केही लेख नसकी तपाईँसँग भेट भएपछि खुद आफै कुरा गरौँला भने मन गरे। सो फन्डमा कन्ट्रिब्युसन गर्नलाई भ्यासरायबाट बहुतै दिल दिनुभएको छ। अरू अरू राजा महाराजाहरूले कैयौँ रुपियाँ दिनुभएकोमा तपाईँका तर्फबाट 5000 मात्र जानु नराम्रो होला भन्ने मेरो चित्तले देख्दा भनेको हुँ। तपाईँलाई मैले यसमा करलाएको होइन, दोस्त हुनाले आफूले देखेको कुरा भनेको हुँ भनेर रेजिडेन्टले भन्छन्। महाराजले भने, हो, हिन्दुस्तानका राजा महाराजाहरूमा कश्मीर, ग्वालियर, जयपुरका महाराजाहरूले 15 लाख 10 लाखका हिसाबले सो फन्डमा रुपियाँ दिए तापनि भ्यासरायबाट मन्जुर गर्नु नभई एकजनासँग उपल्लो लाखदेखि बढ्ता नलिने हिसाब गर्नुभयो। यसरी महाराजले भनेका छन्। रेजिडेन्टले भन्छन्, भ्यासराय र तपाईँमा फरक छ, उनी सरकारको नोकर भई नोकरीमा काम गर्ने हुन्, तपाईँ मुलुकको महाराजा हुनुहुन्छ। तपाईँको खुद आफ्नो तर्फबाट 5000 मात्रै भयो, नेपाल राज्यको तर्फबाट पनि अरू अरू नेटिभ इन्ट्रेस्टले दिया झैँ दिनुपर्ने जस्तो लाग्छ। आम नेपालका दुनियाँबाट पनि चन्दा उठाउनु भयो भने असल हो। नेपाल स्टेट पनि अघिभन्दा धेरै धनी भएको छ। यसरी रेजिडेन्टले भनेका छन्। श्रीतिन महाराजले भन्छन्, यो इन्ट्रेस्टको आम्दानी उस्तो बढेको छैन, नापी डोडतोड हुँदा केही पोत बढे तापनि दुनियाँ यसबाट राजी भएको छैनन्। पूर्व एक नम्बरमा जाँच नापी हुँदा दुनियाँ साह्रै चिटिरहेको छ। यहाँका दुनियाँसँग चन्दा उठाउने कुरालाई पनि ब्रिटिस गभर्मेन्टको मेमसँग मात्र सरोकार छ। म बाहेक मेरा भाइ कमान्डर इन चिफको पनि सरोकार रहँदैन। अरू सो फन्डमा मेरा बडा महारानीतर्फबाट पनि केही दिनेछु। यसरी चाहिँ उनले जनताबाट चन्दा उठाउने कुरालाई अस्वीकार गरेका छन् देव शमशेरले। रेजिडेन्टले भन्छन्, तपाईँबाट यहाँ धेरै स्कुल खडा गर्नुभयो भन्ने सुन्दछु, त्यसमा के के पढाउँछ? श्रीतिन महाराजले भन्छन्, हो, प्राइमेरी एजुकेसन दिनलाई 34 स्कुल खडा भएको छ, त्यसमा देवनागरी लेखपढ र केही हिसाब र केही संस्कृत पढाउँछन्। रेजिडेन्टले भने, बढिया हो, अङ्ग्रेजी नपढाउनु होला, यहीँको इलम सिकाउनु भया लेखनदास बनाउनलाई मानिस सोही स्कुलमा तालिम हुनेछन्। अड्डाखानामा काम गर्ने टाइम बन्दोबस्त गरिदिनु भएछ, यसले दुनियाँ राजी नै भएका होलान्। सितेन लेख्छन्, राजी नै भएको बुझिन्छ। यसरी श्रीतिन महाराज देव शमशेर र ब्रिटिस रेजिडेन्टको बीचमा भएको कुराकानी प्रस्तुत गरेर एउटा ऐतिहासिक आलेख ल्याइएको छ। त्यति बेला यहाँ के लेखिएको छ भने, ज्येष्ठ बदी 4 रोज 4 का दिन श्री तीन महाराज Shri commander in chief make Bhairav Bahadur साथमा मेजर कर्नेल भैरव बहादुर साथमा ली बक्सी दिनको 2 बजे रेजिडेन्सीमा सवारी भइबक्सदा र रेजिडेन्ट साहेबसँग भएका कुरा कहानी भनेर लेखिएको छ है। यो आलेख आजको दिनमा मैले प्रस्तुत गरेँ। यतिको समयसम्म साथ दिनुभयो, हस्त धन्यवाद। अर्को दिन अर्को प्रस्तुतिको साथ हामी आउनेछौँ, हाम्रो साथमा रहनुहोला।